Guys, welcome back to my channel Rumila Vlogs. हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ रुमिला भ्लग्समा। र यो चाहिँ मैले हजुरहरूलाई बिर्ता बजारको ठ्याक्कै यो घैलाडुबा रोड जाने बाटो देखाउँदैछु। यो बाटो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने तपाईँको यो जुन खोला छ, यो खोलापट्टि पारिपट्टि चाहिँ बिर्तामोड नगर अस्पताल जाने बाटो हो। त्यसै गरेर यो सिधै घैलाडुबा जाने बाटो र साइडपट्टि यतापट्टि बाटो चाहिँ पूर्व पश्चिम राजमार्ग जोड्ने बाटो, हाम्रो भगवान चोक जाने बाटो हो। र आज मैले यो भिडियो किन बनाउँदैछु भन्दै हुनुहुन्छ भने चाहिँ यहाँको स्थानीय सरकार बिर्तामोड नगरपालिका निदाएर बसेको छ कि सुतेर बसेको छ, यो चाहिँ उसले जान्नुपर्ने, उहाँहरूले जान्नुपर्ने कुरा हो। किनभने यो हामीले भिडियो बनाउनु, मैले भिडियो बनाउनु एकदमै मैले जरुरी देखेँ। पहिलो कुरा बिर्तामोड नगरपालिका यति फोहोर छ कि होइन, यहाँको स्थानीय निकायले यो कुरामा चाहिँ एकदमै जरिमानासहित होइन एनाउन्स गरेर जरिमानासहित विभिन्न जिल्लाहरूमा यति सफा छ हाम्रो जिल्ला चाहिँ। त्यसै गरेर बिर्तामोड झापा जिल्लाको पनि बिर्तामोड चाहिँ यति धेरै फोहोर छ र त्यो फोहोर भएको कारणले गर्दा पनि त्यसको लागि पनि विशेष पहल गराउन चाहन्छु। गुट्खा मधुको खोस्टा जताततै जताततै है। त्यसै गरेर चाहिँ अब विशेष गरेर चाहिँ अहिले मैले बाटोको अवस्था देखाउन गइरहेको छु हजुरहरूलाई। अब गाडी चाहिँ यत्रो यत्रो हेभी गाडीहरू गुड्छ हो यो बाटोबाट। र अब बाटोको अवस्था चाहिँ भन्नुहुन्छ भने उता सिधै तपाईँको बिर्ता बजार जाने बाटो हो, त्यो Kaji banquet and lounge and bar छ, यहाँ काजी ब्याङ्क्वेट छ होइन। त्यो काजी ब्याङ्क्वेटदेखि उतापट्टिको सबै बिर्ता बजार जाने बाटो हो। त्यसले चाहिँ चन्द्रगढी भद्रपुर रोडलाई पनि समेट्ने गरेको छ। र त्यसै गरेर यस्तो खतरा खाल्टोहरू छ है यो बिर्ता बजार जाने बाटोमा। र यो बाटो चाहिँ यो अब कहिले पुर्ने हो, यो त पुर्नु पर्यो नि त। यो चाहिँ यति धेरै खाल्टा खुल्टी खाल्टा खुल्टी छ, एक्सिडेन्ट हुने म्याक्सिमम चान्सेस छ, एक्सिडेन्ट हुने म्याक्सिमम चान्सेस छ। र यो बाटो एकदमै भिडभाड हुन्छ र फोहोर उस्तै छ, तपाईँहरूले देख्न सक्नुहुनेछ यो फोहोरहरू यी उस्तै छ। र कति अब देखाउनु तपाईँहरूलाई होइन, यो त मर्निङको भ्यू हो हजुरहरूलाई। र विशेष गरेर मलाई लागेको चाहिँ यता हो के, हेर्नुहोस् फोहोरहरू। अरू जिल्लामा चाहिँ तपाईँको धनगढीतिर चाहिँ एनाउन्स गरी गरी फाइन लगाई लगाई यस्तो टिलिक्क छ। अब हाम्रो चाहिँ यो पुल हो है, अनि उता चाहिँ पर जाने बाटो, यातायात जाने बाटो, उता यताबाट नगरपालिका, यो यताबाट चाहिँ नगर अस्पताल जाने बाटो। र बाटो यी हेर्नुहोस्, यो ठ्याक्कै यो पुल हो, यो पुल वारिपारी गर्ने ठाउँ। र यी यहाँनिर चाहिँ यत्रो यत्रो खाल्टा छ क्या, यो खाल्टा नपुरिन्जेलसम्म चाहिँ एक्सिडेन्ट हुने म्याक्सिमम् चान्सेस देखियो। र यो कुराले चाहिँ अवेर गराउन चाहन्छु कि म यहाँको स्थानीय सरकारलाई, हेर्नुहोस् यी कसरी जाने। अब हामीले बालुवा इँटा माटो बालुवा ल्याएर पुर्ने कुरा भएन होला, हामीसँग भए त म पुरी पनि हाल्थेँ। यस्तो छ अवस्था। ल तपाईँहरूले यो कुरा चाहिँ चाँडोभन्दा चाँडो एकदमै बनाइहाल्नु पर्यो, यहाँ छिटोभन्दा छिटो, आज सके आज, भोलि सके भोलि, यो चाहिँ पुरिदिइहाल्नु पर्यो। यो एक्सिडेन्ट हुने म्याक्सिमम् चान्सेस छ यहाँ है। यहाँनिर स्कुलको गाडीहरू त्यत्तिकै गुड्छ होइन। र यहाँनिर फोहोर हेर्नुहोस्, फोहोर हेर्नुहोस्, यहाँनिर फोहोर हेर्नुहोस्। यो सरसफाइ गर्ने काम कसको हो? सरसफाइमा पहल गर्नु पर्यो परेन? यी हेर्नुहोस्, यहाँ फोहोरहरू हेर्नुहोस् है, जरिमाना हान्नु पर्यो। फोहोर उस्तै, खोलामा उस्तै फोहोर, छठ पूजामा मात्र पूजा गरेर के गर्नु? ए यो तरिका यो त ठिक भएन नि त। स्थानीय सरकार त निदाएकै छ, हाम्रो बिर्तामोड नगरपालिका निदाएकै छ। यो बिर्तामोड नगरपालिकाको मेयरज्यूहरूलाई चाहिँ यो मेरो च्यालेन्ज नै हो है तपाईँहरू सम्पूर्णलाई। ल लगभग मैले अब भिडियो पनि कभर गरिसकेको छु। धनगढी, धरान लगायतका अन्य जिल्लाहरू चाहिँ सफा चकाचक है, एकदम बाटो घाटो बनिएर बिर्तामोड नगरपालिका किन निदाएर बसेको छ, किन सुतेर बसेको छ? बिर्तामोड नगरपालिका चाहिँ सम्पूर्ण तपाईँको सेटै एमाले जित्नु भएको छ। अब मैले एमालेको विरोध गरेको होइन, राम्रो कामको चाहिँ खुलेरै सपोर्ट गर्ने गरेको छु। र सम्पूर्ण म चाहिँ विशेष गरेर बिर्तामोड नगरपालिकाको मेयर र उपमेयरज्यूहरू हजुरहरूले चाहिँ यहाँनिर बिर्ता बजारै तपाईँहरूले जुन चाहिँ ठाउँमा तपाईँहरूको चाहिँ नगरपालिकाको भवन छ त्यही ठाउँलाई चाहिँ तपाईँहरूले राम्रो बनाउन सक्नुभएको छैन होइन। एकदमै मेरो चाहिँ ठुलोभन्दा ठुलो गुनासो छ सरसफाइ, विशेष गरेर सरसफाइ। मेरो दोकानको छेउमा तपाईँको 14 दिन 15 दिनमा 2 बोरा चाहिँ मैले गुट्खाको खोस्टाहरू टिप्छु। त्यस्तो त होइन नि त होइन। तपाईँहरूले त यो कुरामा त हेर्नु पर्यो नि त, तपाईँहरूको ध्यान कता कता छ त्यो हामीलाई थाहा भएन।
हामीले चाहिँ देखेको कुरा तपाईँहरूलाई चाहिँ झकझकाउने हो। यो तपाईँहरूलाई नै मेरो च्यालेन्ज नै भन्दा पनि हुन्छ। र तपाईँहरूले सफा गरेर देखाउनुहोस्। सफा गर्न सक्नुहुन्न भने तपाईँहरूले बेकारै भयो, यो जितेको बेकारै भयो। र त्यसै गरेर हामी पनि तपाईँहरूलाई साथ दिन तयार छौँ, हामी तपाईँहरूलाई साथ दिन तयार छौँ। एनाउन्स गर्नुहोस् तपाईँहरूले, विभिन्न जिल्लाहरूले विभिन्न ठाउँहरूले एनाउन्स गरिराखेको छ, फाइन हालिराखेको छ। यति धेरै फोहोर छ यो बिर्ता बजार एरियामा। यो बिर्ता बजार एरियालाई चाहिँ तुरुन्तभन्दा तुरुन्त तपाईँहरूले सरसफाइ र यहाँ खाटाखुटी पुर्ने काम गर्नु पर्यो। अब छठ पूजा विभिन्न पर्वहरूमा झकी झकाउ झिलिमिली बनाएर मात्र भएन नि त, मेन त सरसफाइ हो, यहाँको विकास हो। जुन विकास सरसफाइहरूमा चाहिँ तपाईँहरूको अलिकति पनि ध्यान पुगेको चाहिँ देख्दिनँ म। तसर्थ तपाईँहरू सम्पूर्णले चाहिँ यो कुरामा चाँडोभन्दा चाँडो चाहिँ एकदमै पहल गर्नु पर्यो। धन्यवाद।